नमस्कार साथीहरू, स्वागत छ आजको यस नयाँ भिडियोमा। आजको यस भिडियोमा हामी नेपाली साहित्यको एक प्रमुख व्यक्तित्वको बारेमा कुरा गर्नेछौँ, जसले आफ्ना कविता र काव्यका माध्यमबाट नेपाली साहित्यलाई समृद्ध बनाएका छन्। साथीहरू, आज हामी लक्ष्मीप्रसाद देवकोटाको जीवन र उनको योगदानको बारेमा चर्चा गर्नेछौँ। लक्ष्मीप्रसाद देवकोटाको यो कथा एकदमै रोचक र प्रेरणादायक छ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। लक्ष्मीप्रसाद देवकोटाको जन्म विक्रम सम्वत 1966 साल कार्तिक 27 गते काठमाडौँको डिल्ली बजारमा भएको थियो। लक्ष्मीप्रसाद देवकोटाको बुवा तिलमाधव देवकोटा र आमा अमर राज्यलक्ष्मी देवी थिए। देवकोटाको जन्म लक्ष्मी पूजाको राति भएकोले उनको नाम लक्ष्मीप्रसाद रहन गयो। उनका बुवा तिलमाधव देवकोटा संस्कृत विद्वान हुनुहुन्थ्यो, त्यसैले उनले आफ्नो आधारभूत शिक्षा आफ्नो बुवाको संरक्षणमा नै प्राप्त गरे। उनले आफ्नो औपचारिक शिक्षा दरबार हाई स्कुलबाट सुरु गरे, जहाँ उनले संस्कृत व्याकरण र अङ्ग्रेजी पढ्ने गर्थे। 17 वर्षको उमेरमा पटनाबाट आफ्नो म्याट्रिक परीक्षा समाप्त गरेपछि उनले त्रिचन्द्र कलेजमा कानुनको स्नातकको साथमा कला यानि आर्टको स्नातक पनि गरे। पटना विश्वविद्यालयबाट निजी परीक्षार्थीको रूपमा स्नातक यानि ब्याचलर गरे। परिवारको आर्थिक स्थिति कमजोर भएको हुनाले उनको मास्टर डिग्री पुरा गर्ने चाहना अधुरो नै रह्यो। देवकोटाको बिहे मानदेवी चालिसेसँग भएको थियो। बिहेपछि उनलाई 5 छोरी र 4 छोरा भए। 25 वर्षको उमेरमा उनले आफ्नो आमालाई गुमाए र एक वर्ष नबित्दै उनको बुवाको पनि मृत्यु हुन गयो। उनको बुवाको मृत्यु भएकै वर्ष उनको सानो छोरीको पनि मृत्यु भयो। यसरी परिवारका सदस्यहरू एकपछि अर्को गर्दै बित्दा देवकोटालाई निकै नै चिन्ता भयो। उनको आमा, बुवा, छोरी लगत्तै उनको दुई छोराको पनि निधन भयो। त्यसपछि देवकोटा निकै मानसिक तनावमा आए। उनले चुरोट सेवन गर्न थाले, जुन पछि गएर उनको मृत्युको कारण नै बन्न गयो। देवकोटाको जीवनमा एकपछि अर्को दुःख पीडा आए पनि देवकोटाले आफ्नो पढाइ र साहित्यिक यात्रालाई निरन्तर अगाडि बढाए। कानुनमा ब्याचलर गरेका देवकोटा केही वर्षपछि नेपाल भाषा अनुवाद परिषदमा काम गर्न थाले। त्यहाँ उनले प्रसिद्ध नाटककार बालकृष्ण समलाई भेटे। यससँगै उनी त्रिचन्द्र कलेज र पदमकन्या कलेजमा प्राध्यापकको रूपमा पनि काम गरे। देवकोटाले देशमा आधुनिक नेपाली भाषाको सुरु गरेर नेपाली साहित्यमा ठूलो योगदान पुर्याएका थिए। नेपाली साहित्यमा महाकाव्य लेख्न सुरु गर्ने उनी नेपालमा जन्मिएका दोस्रो लेखक थिए। देवकोटाको भाषाको अभिनव प्रयोगले नेपाली कविता नयाँ उचाइमा पुग्यो। नेवार भाषाको लोकगीत जी बाया लाछी मधुनीबाट प्रेरित भएर उनले विक्रम सम्वत 1987 सालमा मुनामदन खण्डकाव्य लेखे, जुन नेपाली साहित्यको इतिहासमा सबैभन्दा बढी बिक्री हुने पुस्तक बन्न गयो। देवकोटाले नेपाली साहित्यको कथा, कविता, निबन्ध, उपन्यास, नाटक जस्ता सबै क्षेत्रमा कलम चलाएका छन्। उनको पहिलो निबन्ध विक्रम सम्वत 1992 को शारदा पत्रिकामा असाढको 15 प्रकाशित भएको थियो। त्यसपछि उनी 1998मा प्रसिद्ध प्रबन्ध सङ्ग्रह, विक्रम सम्वत 2002 सालमा लक्ष्मी निबन्ध सङ्ग्रह, 2039 सालमा दाडिमको रुखनेर जस्ता विभिन्न निबन्धहरू प्रकाशित गरे। देवकोटासँग छोटो समयमा साहित्यिक जटिलता र दार्शनिक घनत्व भएका लामो महाकाव्य र कविताहरू रचना गर्ने क्षमता थियो। उनले आफ्नो पहिलो महाकाव्य शकुन्तला मात्र 3 महिनामा नै लेखेका थिए। त्यसपछि उनले 2.5 दिनमा सुलोचना महाकाव्य र एक रातमा नै कुञ्जिनी खण्डकाव्य लेखेका थिए। देवकोटाले आफ्नो जीवनमा विभिन्न कविताहरू पनि लेखे, जसमध्ये पागल, वर्षा, भिखारी, वन, किसान, बादल जस्ता प्रख्यात कविताहरू छन्। लक्ष्मीप्रसाद देवकोटाको राजनीतिक जीवनको चर्चा गर्दा देवकोटा केही वर्ष भारत गई नेपाली काङ्ग्रेस अन्तर्गत काम गरे। त्यसपछि देवकोटा कुनै पनि स्थापित राजनीतिक दलभित्र सक्रिय थिएनन्। आफ्नो कथा कविताका माध्यमबाट राणाहरूको विरुद्ध जनता समक्ष विद्रोहको मनोवृत्ति ल्याइरहेका थिए, जसका कारण राणा सरकारले नेपालका रहेको उनको सबै सम्पत्ति जफत गर्यो। विक्रम सम्वत 2008 सालको क्रान्ति मार्फत लोकतन्त्र उदयपछि लक्ष्मीप्रसाद देवकोटा राजा त्रिभुवनद्वारा विक्रम सम्वत 2009 सालमा नेपाल सल्लाहकार समितिको सदस्य नियुक्त हुनुभयो। त्यसपछि उनी विक्रम सम्वत 2014 सालमा कुँवर इन्द्रजित सिंहको नेतृत्वमा शिक्षा मन्त्रीको रूपमा नियुक्त भए। लक्ष्मीप्रसाद देवकोटाको जीवनले नेपाली समाजमा ठूलो परिवर्तन ल्यायो। उहाँले सामाजिक अन्याय, भ्रष्टाचार र असमानता विरुद्ध लेखेका काव्यहरूले समाजलाई जागरुक गराए। उहाँको लेखनले समाजको वास्तविक चित्रण प्रस्तुत गर्यो र सबै वर्गका मानिसहरूलाई प्रेरित गर्यो। उहाँको जीवन र लेखनले साहित्यिक दृष्टिकोणमा मात्र नभई सामाजिक दृष्टिकोणमा पनि महत्त्वपूर्ण प्रभाव पारेको छ।
उहाँको काव्यले नेपाली समाजमा विचार र चेतना फैलाउने काम गरेको छ। लक्ष्मीप्रसाद देवकोटाको निधन विक्रम सम्वत 2016 भदौ 29मा भयो। उहाँको निधनपछि उहाँको साहित्यिक योगदान र विचारले नेपाली साहित्यमा स्थायी स्थान प्राप्त गरेको छ। उहाँको सम्मानमा लक्ष्मीप्रसाद देवकोटा प्रतिष्ठान, देवकोटा मार्ग, थुप्रै स्मारक र पुरस्कारहरू स्थापित गरेका छन्। उहाँको जन्मदिन 1966 कार्तिक 27 गते नेपाली साहित्य र संस्कृतिमा विशेष दिनको रूपमा मनाइन्छ। देवकोटाको योगदानले नेपाली साहित्यलाई नयाँ उचाइमा पुर्यायो। उहाँको विचार र लेखन आज पनि हाम्रो जीवनमा प्रेरणा र मार्गदर्शनको स्रोत बनिरहेका छन्। लक्ष्मीप्रसाद देवकोटाको जीवन र कार्यले हामीलाई सोच्न र समाजको सुधारमा योगदान दिन प्रोत्साहित गर्दछ। यदि तपाईलाई लक्ष्मीप्रसाद देवकोटाको यो कथा मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई पनि सब्सक्राइब गर्नुहोला, किनभने हामीले यसरी नै प्रेरणादायक कथाहरू स्टडी ग्लोबमा ल्याउनै रहन्छौँ।